आदरणीय श्रोताहरू नमस्कार। कार्यक्रम गण्डकी संवादमा यहाँहरू सबैलाई प्राविधिक मित्र ओम प्रकाश यादवका साथै कार्यक्रम सञ्चालक म हरि गिरिको तर्फबाट कार्यक्रम गण्डकी संवाद। यो कार्यक्रम प्रत्येक हप्ताको यो समयमा रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट सुन्दै आइरहनु भएको छ। यो कार्यक्रममा हामीले मूलत नागरिकसँग सरोकार भएका विभिन्न चासो र विषयहरूलाई यहाँहरूमाझ छलफलको विषयबाट जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम तयार पार्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ श्रोताहरू, कर्मचारी सञ्चय कोष कार्यालय पोखराका प्रमुख दिलीप राज पौडेल। उहाँलाई म आजको यो कार्यक्रममा पहिले त स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर के बोल्नुपर्छ है? सबैभन्दा पहिले त मैले उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त कर्मचारी सञ्चय कोष कार्यालय पोखराको प्रमुख भई जिम्मेवारी सम्हालिरहँदा धेरै कामहरू, धेरै सञ्चयकर्ताको कामहरू, सेवा सुविधाहरू पनि प्रदान गर्नुहुन्छ हैन। कर्मचारी सञ्चय कोष सञ्चयकर्ताकै निक्षेपबाट सञ्चालन हुने एउटा कार्यालय पनि हो। सञ्चयकर्ताकै एक किसिमको लगानीको व्यवस्थित रूप हो यो कोषमा भन्दा पनि त्यति फरक नपर्ला है।
हजुर,
6 लाख सञ्चयकर्ता जोडिएको यो संस्थाले पछिल्लो पटक कस्ता किसिमका सेवा सुविधा प्रदान गर्दैछ, छोटकरीमा भनिदिनुहोस् न।
कर्मचारी सञ्चय कोषले विगतदेखि नै जुन आफ्नो डिपोजिट रकमको 80%, पहिला हामी 90% दिन्थ्यौँ भने अब अहिले 80% चाहिँ हामीले दिने व्यवस्था गरेका छौँ।
हजुर हजुर
र त्यसमा जस्तै हाम्रो कोषमा जुन सञ्चयकर्ताको जुन निक्षेप छ, निक्षेपमा हामीले चाहिँ 8.25 8.25 चाहिँ हामीले उहाँहरूलाई ब्याज दिन्छौँ भने त्यस्तै गरेर हाम्रो 74-75को मुनाफाबाट चाहिँ हामीले 1.10 चाहिँ हामीले मुनाफा दिएका छौँ।
हजुर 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 हजुर
त्यसरी हेर्दाखेरि लगभग उहाँहरूलाई हामीले 9.35% बराबरको चाहिँ हामीले उहाँहरूलाई बेनिफिट दिएको अवस्था छ।
हजुर
भने अर्कोतर्फ चाहिँ सञ्चय कोषले दिने भनेको चाहिँ जुन ऋणहरू छन्, ऋणमा चाहिँ हामीले विशेष सापट्टिमा 9.5% हामी लिन्छौँ।
हजुर
त्यस्तै गरेर घर सापट्टितर्फ 40 लाखसम्म भयो भने चाहिँ 9.75 छ भने 40 लाखभन्दा बढी भएको अवस्थामा 10% छ।
हजुर हजुर
जुन 40 लाखभन्दा बढीको लागि चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा हामीले 10.25 थियो भने यो साल चाहिँ हामीले घटाएर 10% मात्रै कायम गरेका छौँ।
हजुर
भने त्यस्तै गरेर शैक्षिक सापट्टितर्फ र चाहिँ घर मर्मत सापट्टितर्फ चाहिँ 9.75 जुन पहिलाको ब्याजदर थियो 9.75, हजुर त्यति नै छ।
9.75 भनौँ। हजुर हजुर हजुर
भने त्यस्तै गरेर सरल चक्र कर्जातर्फ चाहिँ 10.25% चाहिँ यसरी दिइराखेको अवस्था चाहिँ छ।
हजुर
भने त्यस्तै गरेर अब जस्तै कि सञ्चय कोषले दिने चाहिँ जुन यो वित्तीय सुविधा अन्तर्गतका यी सुविधाहरू भएर यिनीहरूको ब्याज दरहरूको बारेमा मैले यहाँ जानकारी गराएँ।
हजुर हजुर
र त्यस्तै गरेर अर्को भनेको सामाजिक सुरक्षाको पाटो पनि छ।
हजुर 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 हो।
कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताहरूको जुन रकमलाई उचित परिचालन गरेर उहाँहरूलाई ब्याज र मुनाफा वितरण गरिसकेपछि पनि जुन बाँकी रहेको जुन रकमहरू छ त्यसलाई हामीले चाहिँ त्यसबाट चाहिँ हामीले के गरेका छौँ भने विभिन्न खालका सामाजिक सुरक्षा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर हजुर
र त्यस क्रममा जस्तो कि हामीले दुर्घटना क्षतिपूर्ति योजना भन्ने छ एउटा, त्यसमा चाहिँ कुनै पनि के अरे सञ्चयकर्ता कर्मचारी बाल अवधिमै होइन के अरे जुन बाल रहेकै अवधिमा चाहिँ कुनै दुर्घटनाबाट चाहिँ भनौँ न मृत्यु, अङ्गभङ्ग, पूर्ण रूपमा अङ्गभङ्ग तथा मृत्युसम्म भएको अवस्थामा चाहिँ हामीले 2 लाख रुपियाँसम्म चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गरेको छ सञ्चय कोषले।
दुर्घटना भयो भने हजुर हजुर।
योभन्दा अगाडि 1,25,000 थियो भने अहिले बढेर 2 लाख भएको छ।
भनेपछि दुर्घटना भएर कसैको मृत्यु भयो भनेपछि त्यसको उसको परिवार चाहिँ त्यसको लागि चाहिँ जिम्मेवार हुनुभयो होइन?
हजुर परिवार, हजुर परिवारले पाउने हो।
त्यो रकम प्राप्त गर्नको लागि ऊ जिम्मेवारी व्यक्ति हुनुभयो।
हजुर हजुर परिवारले पाउने हो।
हजुर हजुर अनि
हजुर हजुर। अनि त्यस्तै गरेर अर्को काजक्रिया अनुदान भनेर हामी दिन्छौँ। सञ्चयकर्ता मृत्यु भएको अवस्थामा चाहिँ सञ्चयकर्ताको चाहिँ हकवालाले जसले क्रिया गर्छ उनीहरूले चाहिँ 40,000 रुपियाँसम्म चाहिँ उनीहरूले दाबी गर्न पाउँछन्।
हजुर
अब यहाँ कहिलेकाहीँ हामीलाई कस्तो क्वेसनहरू आएको छ भने जस्तो कि सञ्चयकर्ताले क्रिया गर्न परेको अवस्थामा पाउने हो कि भन्ने खालको कन्फ्युजन चाहिँ मान्छेहरूलाई छ। त्यस्तो होइन, सञ्चयकर्ता नै मृत्यु भएको अवस्थामा मात्रै बल्ल चाहिँ 40,000 रुपियाँ चाहिँ परिवारलाई प्रदान गर्ने हो।
हजुर हजुर परिवारलाई प्रदान गरिने पैसा भयो त्यो।
हजुर हकवालाले पाउने हो अथवा जसले क्रिया गर्छ उसले पाउने भयो।
हजुर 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 हजुर
र त्यस्तै गरेर अर्को सुविधा भनेको सुत्केरी तथा शिशु स्याहार भन्ने छ।
हजुर
यसमा चाहिँ 7,500 प्रति प्रसुति 7,500को दरले पाउने भन्ने व्यवस्था छ र बढीमा 2 पटकसम्म हामीले यसमा दिने व्यवस्था छ।
हजुर हजुर
र फेरि कहिलेकाहीँ यस्तो क्वेसन पनि आइरहेको छ कि जुम्ल्या भयो भने एकैचोटि दुईवटा 15,000 किन नपाउने भन्ने खालको क्वेसन पनि आइरहेको हुन्छ। हजुर त्यसमा चाहिँ हामीले एकचोटिको प्रसुतिलाई मात्रै दिने भएको हुनाले 7,500 मात्रै दिने व्यवस्था छ जुम्ल्या भएको अवस्थामा।
हजुर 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 हजुर
र दुईचोटि छुट्टा छुट्टै टाइममा प्रसुति भएको अवस्थामा चाहिँ 7,500का दरले 2,000 दुई पटकसम्म गएर 15,000सम्म चाहिँ लाभान्वित हुन सक्ने अवस्था चाहिँ छ।
हजुर
र त्यस्तै गरेर अर्को भनेको चाहिँ सञ्चय कोषले चाहिँ वास्तवमा एउटा ठुलो चाहिँ भनौँ न एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि सञ्चयकर्ताहरूलाई के गरौँ भन्ने खालको पहिलादेखिको जुन चासोको विषयको रूपमा यसले लिइराखेको थियो स्वास्थ्य बिमा।
स्वास्थ्य बिमा। हजुर
र अहिले गत मङ्सिर 2075 साल मङ्सिर 1 गते चाहिँ राष्ट्रिय बिमा कम्पनीसँग सम्झौता भयो र सम्झौता पश्चात चाहिँ जस्तै कि त्यसको वेटिङ पिरियड भनेको अब सामान्य रोगको लागि उपचारको लागि 1 लाखको बिमाको लागि 1 महिना वेटिङ पिरियड र त्यसपछि घातक रोगको चाहिँ उपचारको 10 लाखको जुन बिमा छ त्यसको लागि चाहिँ 3 महिना वेटिङ पिरियड राखेको थियो।
हजुर हजुर।
त्यो भनेको अब हामी पौष 1 गतेदेखि भनौँ अथवा फागुन 1 गतेदेखि चाहिँ घातक रोगको लागि फागुन 1 गतेदेखि, अरू रोगको लागि पौष 1 गतेदेखि त्यो चाहिँ बिमा क्लेम गर्न पाउने सुविधा भएको छ र त्यो अनुसार चाहिँ के अरे सञ्चयकर्ताहरूले बिमा चाहिँ सुविधा उपभोग गरिरहेका छन्। तर पनि के छ भने हामीले यसमा अपेक्षा गरे अनुसारको चाहिँ बिमा क्लेम भएको अवस्था चाहिँ देखिँदैन। त्यस कारणले अब यसमा चाहिँ एउटा कुरा त के छ भने हामीले हुन त विभिन्न मिडियाबाट भयो, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ जस्तै कि जिल्ला प्रशासन कार्यालय थ्रु कार्यालय प्रमुखहरूको बैठक मार्फत सबै कार्यालय प्रमुखहरूले थाहा पाउनुहुन्छ र सबै कार्यालय प्रमुखहरूले आफ्नो कार्यालयमा चाहिँ जानकारी गराइदिनुहुन्छ मातहतको कार्यालयहरूलाई पनि।
कारण के रहेछ, के भेट्नुभयो कारण? हजुर।
त्यसले गर्दाखेरि सबै कर्मचारीसम्म चाहिँ यो चाहिँ सेवा सुविधा बारेमा जानकारी पुग्नुपर्छ र पुग्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुसार हामीले आफ्नो एक्सर्साइज पनि गरिरहेका छौँ।
हजुर हजुर
हामीले यो चाहिँ पटक पटक पत्र लेखेर पत्रचार मार्फत पनि हामीले जानकारी गराउने गरिरहेको छौँ। तर पनि चाहिँ मानिसहरूले चाहिँ त्यो पुरा थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ क्लेम गर्नलाई असुविधा भएको चाहिँ पाइराखिएको छ।
हजुर हजुर
त्यस्तोमा जस्तो कि कस्तो केसहरू भेटियो भने मैले जस्तै किन यो भएन त भन्ने विषयमा बिमा कम्पनीको चाहिँ जुन हाम्रो यहाँको प्रमुखसँग पनि मैले हिजो मात्रै पनि छलफल गरेको थिएँ।
हजुर हजुर।
छलफल गर्ने क्रममा चाहिँ जस्तो कि 114-15 जनाको चाहिँ त्यहाँ नोटिफिकेसन आएको छ, तर चाहिँ डकुमेन्टेसन पुरा भनेको जम्मा 50-55 जनाको मात्रै छ। अनि किन ग्याप रह्यो त भन्ने सिलसिला बुझ्दाखेरि उहाँहरूलाई चाहिँ थाहा नभएको कारणले, जस्तो कि हस्पिटलको चाहिने डकुमेन्टहरू छुटेको उहाँलाई अनभिज्ञ भयो।
कुन कुन डकुमेन्ट ल्याउनुपर्छ भन्ने कुरो उहाँहरू चाहिँ अनभिज्ञ हुनुभयो यसको मतलब होइन।
हजुर
जस्तो यहाँले यति कुराहरू गरे, यति महत्त्वका साथ कुरा गरिरहँदा जिज्ञासाहरू त धेरै छन् होइन। म त्यसलाई अलिकति छोटकरीमा लैजाँदैछु र यहाँले पनि अलिक स्पष्ट बुझिने भाषामा, किनभने यो सर्वसाधारणको पनि पहुँच भएको सञ्चय कोष पर्यो होइन।
हजुर हजुर
आखिर चाहिँ जागिर जसले रोजगारी गर्छ उसले पनि सम्पूर्ण रूपमा कुराहरू नबुझेको हुनसक्छ नि होइन।
हजुर हजुर
यहाँहरूको दायराभित्र पस्नको लागि त धेरै कुराहरू सामान्य रूपमा पनि बुझ्नुपर्ने हुन्छ।
हजुर
जस्तै यहाँले यतिका धेरै भनिरहँदा दुर्घटना क्षतिपूर्ति योजना, काजक्रिया अनुदान योजना अनि सञ्चयकर्ता औषध उपचार सहयोग कार्यक्रम, यतिका कार्यक्रमहरू सञ्चय कोषले चाहिँ सञ्चयकर्तालाई सेवा प्रदान गरिरहँदाखेरि कागजी झन्झटमा अलिकति हामी नेपालीहरूमा अर्थात् त्यो हामी संस्था विकसित हुन नसकेको कि नेपालीले आफैले चाहिँ जो मान्छेले सुविधा लिनुपर्ने सेवाग्राही उसले नबुझेको होइन, अलिकति झन्झटिलो प्रक्रियाले गर्दाखेरि यो ग्याप हो कि जस्तो लाग्छ यहाँलाई, कस्तो लाग्छ?
हजुर। झन्झटिलो नै भएर ठ्याक्कै झन्झटिलो पनि छैन, किनभने हाम्रो नेपालमा जस्तो कि हामीले सामान्य हेऱ्यौँ धेरै सहज गरिदियो भने पनि दुरुपयोग हुने सम्भावना बढिरहन्छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि जे चिज भएको छ त्यसको डकुमेन्टेसन गर्ने हो, नभएको चिजको डकुमेन्टेसन गर्नुपर्ने होइन।
हजुर हजुर।
त्यहाँले भएको डकुमेन्टलाई हामीले सिन्सियरली गऱ्यौँ भने झन्झटिलो केही पनि छैन, किनभने औषधि
भनेपछि कसैको मृत्यु हुन्छ भनेपछि त्यो सम्बन्धित वडा कार्यालयले चाहिँ सिफारिस दिनु पऱ्यो होइन?
पर्यो।
होइन, अब कुनै अब त्यो मृत्यु दर्ता प्रमाणपत्रको आधारबाट यहाँले चाहिँ अगाडि बढाउनुहुन्छ होइन।
हजुर, मृत्यु दर्ता प्रमाणपत्रै हुन्छ नि। हजुर, प्रमाणपत्र हुन्छ। हजुर हजुर हजुर।
जस्तै सुत्केरी हुनुपर्दाखेरि सम्बन्धित अस्पतालले चाहिँ त्यसको सर्टिफिकेट दिनु पऱ्यो।
हस्पिटल बर्थ सर्टिफिकेट हुन्छ होइन, हस्पिटल भर्ना भएको हुन्छ। र त्यस्तै गरेर चाहिँ अर्को के छ के अरे जस्तो कि उहाँहरूको चाहिँ जुन जुन ठाउँमा छ थाहा आफ्नो चाहिँ जन्मदर्ता पनि हुन्छ।
हजुर, जन्म दर्ता, हजुर।
त्यो दुइटै कागज लिएर आउनुभयो भने, त्यसरी उहाँहरूको नागरिकताहरू सञ्चयकोषको परिचय पत्र लिएर आउनुभयो भने समस्या होइन।
अनि सञ्चयकर्ताको परिचय पत्र हुनु पऱ्यो होइन।
अनि बिदा चाहिँ बसेको प्रमाण भयो चाहियो होइन।
हजुर।
त्यति कुराहरू चाहिँ आखिर भएकै जे चिज छ त्यसको कागज मात्रै हो।
यही कुरा भनिरहँदा एउटा सञ्चयकर्ताको अकस्मात मृत्यु भयो, सञ्चयकर्ताको चाहिँ त्यो परिचय पत्र सम्बन्धी परिवारले फेला पार्न सकेन अरे, त्यसको चाहिँ झम्झटिलो प्रक्रिया हुन्छ कि अर्थात् यहाँको कार्यालयले नै सिधै नै चाहिँ उसको चाहिँ अब त्यो सञ्चय कोषको नम्बर चाहिँ सम्बन्धित अफिसमा पनि भइहाल्छ उसको कर्मचारी भएको हिसाबले होइन, त्यो कारणले गर्दाखेरि पनि अलिकति सजिलो त होला।
हजुर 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 हजुर।
तर त्यो कार्ड बनाउनु, फेरि कार्ड बनाएर फेरि कार्यालयले चाहिँ सञ्चय कोषको कार्यालयले चाहिँ कार्ड बनाउनु पर्छ, कार्ड बनाएपछि म तपाईँको यो विधि हो भन्ने कुराहरूको झम्झटिलो प्रक्रिया हुन्छ कि अथवा छोटकरी के छ यसको?
त्यस्तो हुँदैन, किनभने मान्छे मृत्यु नै भइसकेपछि उसको कार्ड नयाँ कार्ड बन्न सक्दैन, हामी बनाउँदा पनि बनाउँदैनौँ।
हजुर हजुर
र त्यस्तो अवस्थामा कार्ड भेटिएन भने उहाँहरूको हकवाला जुन चाहिँ कागजले खोलेको चाहिँ जुन नाता प्रमाणित होइन ती सबै कुराहरू अथवा इच्छाएको व्यक्ति छ भने इच्छाएको व्यक्ति, किन हामीसँग त एक कपी रेकर्ड त भइ नै हाल्छ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ त्यो सबै व्यवहारसहित खुलाएर यसरी हराएको भने हराएको कुरा भन्ने कुरा खुलाएर होइन उहाँको हकवाला भन्ने भने त सम्बन्धित कार्यालयले पनि प्रमाणित गरेर पनि पठाइदिन्छ र यसरी उहाँलाई चाहिँ दिएमा फरक पर्दैन भन्ने खालको उहाँहरूको कागजबाट लिएर आउनु पनि सकिन्छ।
हजुर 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 हजुर
ती सबै डकुमेन्टहरू भयो भने र चाहिँ एउटा साक्षी चाहिँ राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। कार्ड भएको सञ्चय कोषको कार्ड भएको व्यक्ति एउटा साक्षीको रूपमा आइसकेपछि हामीले त्यसलाई हजुर त्यति गरेपछि हामी दिन सक्छौँ त्यसलाई।
ए उभिनु पर्यो। हजुर। जस्तो यहाँले यतिका कुरा भनिरहँदा अघि यहाँले धेरै कुराहरू पनि भन्नुभयो होइन, जस्तो ब्याजदरको कुराहरू पनि उठ्ने गर्छ कि बेला बेलामा सञ्चयकर्ताबाट।
हजुर हजुर हजुर
सञ्चयकर्तालाई 8.25% ब्याज दिनुहुन्छ यहाँहरूले होइन, यहाँको कार्यालयबाट चाहिँ प्रदान गर्दछ।
हजुर हजुर हजुर
तपाईँ आफै पनि फेरि कर्मचारी हो त्यहाँको होइन, अनि भोलि पाउने बेला पनि त्यही नै हो होइन।
हजुर एकदमै एकदमै मैले पाउने पनि त्यही हो, त्यही नै। हजुर
सापट्टि माग्दाखेरि जस्तै कुनै कर्मचारीले अथवा सञ्चयकर्ता, कर्मचारी नभनेको सञ्चयकर्ताले सापट्टि माग्दाखेरि 9.50 भनेको 9.5% भयो होइन, यो दरले ब्याज उठाउँछ।
हजुर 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 हजुर
सेवा शुल्क मात्र लिएर सञ्चयकर्तालाई कोषले रकम सापट्टि दिन किन नसकेको होला?
हजुर।
यहाँले बोनसतिर ल्याउनुहुन्छ कतिपय कुराहरू होइन, त्यो बोनसले चाहिँ मिट गर्छ र यो अहिले यो ब्याज दरको फरकलाई एक वर्षमा दिने बोनसले मिट गरे त ठिकै हो यहाँले भनेको कुरा, फेरि बोनस हुन्छ नि भन्ने कुरो ग्यारेन्टी पनि होइन होला।
हजुर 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 हजुर।
सधैँको वर्ष एकनासको बोनस त पक्कै नै हुँदैन होइन।
सामान्यतया के छ भने हजुर, सामान्यतया के छ भने त्यो चाहिँ जुन व्यवस्था छ त्यो मैले लिनु पर्दा पनि मैले पाउने पनि त्यति नै हो र मैले ऋण लिँदाखेरि मैले पनि 9.5 नै तिर्ने हो होइन, त्यही नै हो।
यसलाई छरङ्ग पारिदिनुहोस् न है। त्यही त, हजुर,
र यसमा चाहिँ के छ भने डिफ्रेन्स अहिले हामीले सरसर्ती हेर्दाखेरि ब्याज टु ब्याज मात्रै हामीले हेऱ्यौँ भने 1.25 मात्रै डिफ्रेन्स छ जम्मा होइन।
हो हो,
हामीले लगभग सर्भिस चार्जको हिसाबले हेऱ्यौँ भने पनि लगभग होइन 1% 1.5% त सर्भिस चार्ज जहाँ पनि लिने प्रचलन छ, लिनै राख्छन् होइन।
1.25। हजुर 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 हजुर,
इभन ब्याङ्कमै गयो भने हामीले कतिपय ठाउँमा 2% पनि सर्भिस चार्ज छ।
छ छ,
त्यसरी हेर्दाखेरि त अझ यो कम हुन आउँछ।
हजुर हजुर
र त्यसमा पनि अझ हाम्रो चाहिँ के छ भने जस्तो कि 1.10 मुनाफा दिइन्छौँ हामी, कहिले 1.10 होला, कुनै बेला 1.5 होला होइन, कुनै बेलामा चाहिँ 0.75 पनि हुनसक्छ।
हजुर
र पनि यदि हामीले त्यसैलाई पनि हेऱ्यौँ भने पनि हजुरको जस्तो कि 8.25 प्लस 0.75 मात्रै हामीले दियौँ भने पनि 9% त हामीले दियौँ भन्दा डिफ्रेन्स भनेको जम्मा कति त भन्दा 0.5% हुन आउँछ होइन।
हजुर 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 हजुर।
एक दियौँ भने हजुरको 9 पोइन्ट,
भनेपछि 0.5%लाई हामी सेवा शुल्क जस्तो रूपमा बुझौँ कि कसो?
त्यसलाई त्यसरी बुझ्दा पनि हुन्छ, किनभने त्यो डिफ्रेन्सलाई आखिर त्यही नै हो, त्यो त सेवा शुल्क नै हो वास्तवमा भन्यो भने
हजुर, जबकि अरूले चाहिँ धेरै उठाएका छन् भने कर्मचारी सञ्चयकोषले चाहिँ सेवा शुल्कको रूपमा 0.05।
न्यून छ। हजुर, त्यही नै ठ्याक्कै त भन्न मिलेन होइन, ठ्याक्कै मिलेन।
हजुर, ठ्याक्कै भन्न मिलेन कहिलेकाहीँ।
तर डिफ्रेन्स हामीले हेऱ्यौँ भने जस्तो अहिले हामीले 74-75मा दिएको मुनाफालाई र हामीले दिएको ब्याज दर हिसाब गऱ्यौँ भने 8.25 ब्याज दिएका छौँ, 1.10 मुनाफा दिएका छौँ भन्दाखेरि त 9.35 हामीले दिएका छौँ भन्दा अब हामीले कति लिन्छौँ त भन्दा 9.5 लिन्छौँ भन्दाखेरि त 0.15 मात्रै ग्याप देखिन्छ जम्मा होइन।
हजुर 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 हजुर,
भन्दाखेरि यसलाई सर्भिस चार्जको रूपमा भन्दा पनि अब एउटा दिने र लिने एउटा मापदण्ड छ।
हजुर
र त्यो बेनिफिट भनेको चाहिँ मुनाफाको भनेको चाहिँ जस्तो हामीसँग कमाएको जति पनि सञ्चय कोषले अर्न गर्छ, मुनाफा कमाउँछ, त्यो कमाएको लगभग 95% चाहिँ सञ्चयकर्तामै रिटर्न जान्छ, चाहे मुनाफाको नाममा होस्, चाहे चाहिँ सामाजिक सुरक्षाको कार्यक्रममा जाओस् होइन, चाहे ब्याज दरको हिसाबले होस्।
हजुर हजुर हजुर,
भन्दाखेरि अन्य वित्तीय बजारहरूभन्दा हामीले चाहिँ भनौँ न सञ्चयकर्ताहरूलाई मर्का नपर्ने हिसाबले सहज हिसाबले जस्तो ऋणहरूमा पनि होइन त्यही हिसाबले हामीले चाहिँ दिएका छौँ। जस्तो हामीले घर सापट्टि लिन पनि हामीले अन्यत्र संस्थामा गयौँ भने मलाई लाग्छ अहिले हामीले 9.75मा दिइरहेको अवस्था छ भने बाहिर गयौँ भने पक्कै पनि बढी पर्न सक्छ। 7.5 दिइरहेको छौँ होइन, 40 लाखसम्मलाई, 40 लाखभन्दा बढी गए मात्रै 10% हो होइन।
9.75%। हजुर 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 हजुर।
त्यसो भने हाम्रो चाहिँ जुन क्यालकुलेसन मेथडहरू यी कारणहरूले गर्दाखेरि पनि रियल इन्ट्रेस्ट रेटको हिसाबले हेऱ्यो भने अन्य चाहिँ ब्याङ्क वित्तीय संस्थामा भन्दा हाम्रोमा चाहिँ अलिकति कम पर्न आउँछ।
सबभन्दा सेवा सहज रहेछ कि है।
हजुर हजुर
सेवा सहज चाहिँ दिन सक्ने कुनै पनि कार्यालयले अथवा कुनै पनि संस्थाले सेवाग्राहीको लागि सेवालाई चाहिँ अलिकति चुस्त दुरुस्त, सेवालाई प्रभावकारी होइन, पारदर्शी र साथसाथै त्यसको कामको छिटोपन के त्यो गर्न सक्यो भने सेवाग्राही असाध्यै सन्तुष्टि हुँदो रहेछ।
हजुर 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 हजुर
हामी कहाँ अलिकति कुनै पनि कार्यालयको चाहिँ कामहरू अलिक बढी झमझटिलो यताउति भएको कारणले गर्दाखेरि कतिपय मान्छेहरू वाक्क परिरहेका हुन्छन् कि। यही प्रसङ्गमा मैले फेरि के जोड्न चाहेँ भने सञ्चय कोषले सेवा सुविधाको दायरालाई अलिक फराकिलो बनाउन किन नसकेको होला?
हजुर हजुर हजुर। होइन, यसमा चाहिँ हामीले क्रमिक रूपमा गएका छौँ।
हजुर,
जस्तो कि अब हामीले अन्य सुविधाहरूको हकमा त सबैले जहाँबाट नै पाउन सक्ने अवस्था भयो र फराकिलो दायरा भन्ने बित्तिकै मैले चाहिँ के बुझेँ भने घर छापटीको कुरा नै हुनसक्छ हजुरले सोध्नु खोज्नुभएको कुरा चाहिँ।
हजुर
र यसमा चाहिँ मलाई जस्तो कि हामीले पहिला सुरुवातमा चाहिँ 2057 सालमा जुन बेला सुरु गरियो त्यो सुरु गर्ने बेला काठमाडौँको पनि रिङ रोडभित्र मात्रै यो सुविधा थियो हिजोको दिनमा भने यसलाई क्रमिक रूपमा हामीले विस्तार गर्दै गर्दै जिल्लासम्म आयो।
हजुर हजुर
जिल्लासम्म आइसकेपछि जस्तै हामीले पोखराबाटै हेऱ्यौँ, पोखराको मात्रै मैले हेरेँ भने पनि पोखराको पनि पोखराभित्र मात्रै थियो पहिला, पोखराको पनि महानगरपालिकाभित्रको पनि केही क्षेत्रहरूमा मात्रै थियो, त्यो सबै ठाउँमा थिएन भने।
हजुर,
अनि त्यसपछि केही समयपछि हामीले तनहुँमा विस्तार गऱ्यौँ भने हामीले यो चाहिँ 75 सालमा मात्रै हामीले के गऱ्यौँ भने जस्तो कि यो चाहिँ शाखा कार्यालयले हेर्ने जुन 10वटा जिल्ला छन्, 10वटा जिल्ला मध्येमा 3वटा जिल्ला बाहेक भन्नाले मनाङ, मुस्ताङ र चाहिँ म्याग्दी 3वटा जिल्ला बाहेक बाँकी चाहिँ 7वटै जिल्लामा चाहिँ हामीले घर सापटीको क्षेत्र चाहिँ विस्तार गरेका छौँ।
विस्तार गर्नुभयो। हजुर, हजुर।
र यसमा चाहिँ जस्तै कि गोर्खा
भनेपछि सम्बन्धित ठाउँहरूमा चाहिँ कार्यालय खोल्नु भएको छैन कि त्यहाँका सञ्चयकर्ताले चाहिँ त्यो अरू बाँकी होइन 3वटा जिल्ला बाहेक भनेपछि 7वटा जिल्ला भयो, गण्डकी प्रदेशमा भएका 7वटा जिल्ला, 7वटा जिल्लाका सञ्चयकर्ताले चाहिँ यहाँको पोखरा स्थित कार्यालयबाट चाहिँ सेवा सुविधा लिन प्राप्त पाउनेछन् होइन।
हामीले यहीँबाट सर्वे हजुर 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 7वटा जिल्ला हजुर पाउँछन्। जस्तो हामीले गोर्खामा गएर पनि सर्भिस दिइरहेका छौँ, त्यस्तै अस्ति मात्रै वालिङबाट पनि एकजना घर सापट्टि लिन आउनुभएको थियो, उहाँलाई पनि हामीले यहाँ घर सापट्टि दिएका छौँ।
हजुर,
भन्दाखेरि अब घर सापट्टि यस्तो छ, हामी यो जिल्लाभित्रमा चाहिँ कास्की जिल्लाभित्र चाहिँ हाम्रो पहुँच अलिक सहिलो हुने भएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ जस्तो कि तुरुन्तै नै प्रोसेसमा गइ नै हाल्छ।
भनेपछि पालो गर्नुपर्छ होला है त्यसो भए त। हजुर हजुर
र बाहिर जिल्लाकोमा हामीले पनि कर्मचारी खटाएर पठाउनु पर्ने भएको हुँदाखेरि सामान्यतया चाहिँ के छ भने जस्तो कि फाइल आयो भने जस्तै अब एउटा फाइल हजुर
हजुर। लगभग मानिलिउँ न, म एउटा चाहिँ सेवाग्राही हुँ, म चाहिँ कुनै जिल्ला जस्तो गोर्खामा छु, गोर्खाको म सेवाग्राही हुँ, पोखरामा चाहिँ कार्यालय छ होइन।
हजुर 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 हजुर
अब मैले सम्पर्क गर्दाखेरि यहाँको कार्यालयमा चाहिँ आएर सम्पर्क गरौँला, एकपटक आउँछु म होइन, सम्पर्क गर्छु, ल मलाई यस्तो यस्तो कुराहरू चाहियो होइन, म चाहिँ त्यो यहाँको दायराभित्र पर्छु कि पर्दैन, अथवा चाहिँ मैले मागेका कुराहरूभित्र म रहन्छु कि रहँदिनँ अथवा चाहिँ त्यो परिवेशले भ्याउँछ कि भ्याउँदैन भनेर उहाँले एकपटक भन्नुहुन्छ।
हजुर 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 हजुर
अनि त्यसपछि यहाँले त्यति बेला टाइम दिनुहुन्छ कि अनि फेरि एकचोटि सम्पर्क गर्नुहोस् भने त्यो हामी सम्पर्क गर्दा त वर्ष दिनसम्म पनि ढल्न सक्छ नि त सर, के छ?
हजुर। ए त्यस्तो हुँदैन, त्यस्तो हुँदैन सर। हामीले चाहिँ लगभग बाहिर जिल्लामा पनि विदिन 1 मन्थभित्र चाहिँ हामीले सर्भिस दिइसक्नुपर्छ भन्ने खालको हाम्रो एउटा अन्डरस्ट्यान्डिङ बनाएका छौँ होइन।
ए ए हजुर हजुर
अब फाइलै आएन भने त फरक कुरा रह्यो। फाइल आएको अवस्थामा हामीले चाहिँ जस्तो कि अब यहाँ हुँदा फाइल आइसकेपछि हामीले आजको आजै अथवा आज भ्याएन भने भोलिपल्टै हामी चाहिँ भ्यालुएसनको लागि हामी खटाउने गर्छौँ होइन।
हजुर हजुर।
त्यसमा पनि अब एक हप्ताभित्र पनि कस्तो हुन्छ हजुरको कोही एक दिन फुक्कालाई भनेर छुट्याइन्छ, त्यस्तै गरेर चाहिँ तनहुँलाई भनेर एक दिन छुट्याएको छ, पोखरालाई एक दिन छुट्याएको छ, अनि फेरि धितो रोकाको लागि भनेर भन्ने छ होइन, अनि फिल्डको लागि भन्ने छ भनेर त्यसरी चाहिँ हामीले एक हप्ताभित्रै त्यसरी आलो पालो मिलाएका हुन्छौँ। अनि बाहिर जिल्लाको हकमा चाहिँ जस्तो कि भनौँ न आजको भोलि नै जान सक्छ भन्ने सम्भावना चाहिँ अलिकति कम हुन्छ, किन हामीले केही समय चाहिँ हामी 2-4 दिन अरू फाइलहरू पनि आउँछ कि हिसाबले हेर्छौँ र अब किन त्यो भयो भने एकैचोटि दुईवटा काम हुन्छ नि त भन्ने हिसाबले अब कसैको पनि फाइल आएन, एकजनाको मात्रै परिराख्यो भने पनि हामीले भनौँ न एक हप्तापछि चाहिँ हामीले त्यसलाई चाहिँ सेड्युलमा राखेर हामी पठाउँछौँ।
कम हुन्छ हजुर। हजुर हजुर हजुर। भनेपछि सम्बन्धित जग्गा वा घरको चाहिँ मूल्याङ्कन गर्ने क्रममा चाहिँ तपाईँहरू जति बेला जानुहुन्छ त्यति बेला त्यो सम्पूर्ण काम अफिसियल हिसाबले चाहिँ माग गरेको व्यक्तिले जुन आफ्नो देखाउँछ नि होइन, आफ्नो संरचना देखाउँछ, त्यसलाई चाहिँ तपाईँले पूर्णतया उठाएर ल्याउनुहुन्छ अनि त्यसपछि तपाईँहरू त्यो ठाउँमा जानु पर्दैन, यसो मतलब पटक गइरहनु पर्दैन है।
हजुर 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 हजुर। हामी त्यो ठाउँमा जानु पर्दैन, परेन परेन। फेरि पछि उहाँले चाहिँ जस्तै घर निर्माणको छ भने निर्माणको लागि फेरि दोस्रो त किस्ता लिनको लागि पऱ्यो भने इन्जिनियरको टोली मात्रै गए पुग्छ, हाम्रो स्टाफ जानु परेन होइन।
ए हजुर हजुर हजुर।
फर्स्ट टाइम चाहिँ हाम्रो स्टाफ प्लस चाहिँ इन्जिनियर र चाहिँ उहाँ सम्बन्धित व्यक्ति जो हो उहाँहरू चाहिँ तिनैजना उपस्थित भएर त्यहाँ सबै फिल्डहरू हेर्ने र फोटो खिच्ने र त्यसको प्रतिवेदन लिने काम चाहिँ हामी गर्छौँ।
जस्तो हालसालै मात्र भर्खरै मात्र आएको छ एउटा समाचार होइन, अहिले अनलाइनबाटै सेवा प्रदान गर्दैछ, ब्याङ्क धाउन नपर्ने सञ्चयकर्ताका लागि भन्ने खालको यो समाचारहरू सुनिन्छ।
हजुर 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 हजुर
अब त्यो पक्कै पनि सत्य साबितै होला, अब यहाँले बोल्नु होला यो विषयमा होइन, के कस्तो प्रयोजनमा यो काम हुँदैछ त?
हजुर हजुर। यो चाहिँ जुन अहिले हामीले गत वर्षदेखि जस्तै कि केवाइसी अपडेट भनेर चाहिँ हामीले एउटा अभियानको रूपमा जुन सञ्चालन गरेका थियौँ र अहिले पनि त्यो कन्टिन्यू चलिराखेको छ।
हजुर
र अब हामीले कर्मचारी सञ्चय कोषले यो केवाइसी अपडेट गर्ने क्रममा चाहिँ के छ भने उहाँहरूको ब्याङ्क र खाता नम्बर त्यो हामीले अपडेट गरेका छौँ। त्यस्तै गरेर प्यान नम्बर भयो र उहाँहरूको एड्रेसहरू पनि अपडेट गर्ने काम गरेका छौँ।
हजुर।
त्यस्तै उहाँहरूको इमेल र फोन नम्बर सबै अपडेट गरिरहेका छौँ।
भनेपछि देशैभरिका 6 लाख सञ्चयकर्तामा जम्मा 2 लाखको मात्र भएको छ अरे त्यो होइन, 6 लाख मध्ये 2 लाखको मात्र भएको छ।
लगभग 2 लाखको भएको छ अहिले। हजुर हजुर।
अब आगामी कति 1 वर्ष 2 वर्षको टार्गेट बनाउनु भएको छ होला?
मेरो विचारमा हामीले एक वर्षभित्रमा भ्याउन सकिन्छ कि भन्ने अपेक्षा गरेका छौँ, किनभने अहिले हामीले यो सुरु गरेको भनेको यहाँ माघबाट हामीले सुरु गरेका हौँ होइन।
हजुर।
माघबाट सुरु गर्दाखेरि लगभग 2 लाखजनाको भयो भनेपछि लगभग 6 महिनाको बिचमा 2 लाख भयो भने अब अर्को एक वर्षमा अलिकति यसलाई स्पिड अप गरियो भने चाहिँ सकिन्छ कि भन्ने आश चाहिँ हामीलाई छ।
जस्तो यहाँले भन्नुभयो नि केवाइसी भनेपछि नो your customer भनेको होइन, कन्ट्रिब्युटर्स, कन्ट्रिब्युटर्समा कस्टमर पनि भन्छ कहीँ कतै होइन, कन्ट्रिब्युटर्स भनेपछि त जस्तो केवाइसी जुन चाहिँ त्यो खाता हो नि, त्यो खाता के प्रयोजनको लागि हो?
हजुर। नो your contributors हामीले चाहिँ। हजुर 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 हजुर। अब म त्यसमा आउँदैछु।
हजुर
र त्यो ब्याङ्क खाता भइसकेपछि उहाँहरूले चाहिँ जस्तो कि अहिले हामीले अहिले सुरुमा चाहिँ अस्ति मात्रै हामीले काठमाडौँबाट चाहिँ हामीले सुरु गरिसकेका छौँ। त्यो चाहिँ हामीले नेपाल क्लियरिङ हाउससँग चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ र त्यो क्लियरिङ हाउस मार्फत चाहिँ यो NCHL IPS तथा चाहिँ कनेक्ट IPS चाहिँ ई पेमेन्ट सिस्टम भन्ने छ, त्यो मार्फत चाहिँ हामीले सम्झौता गरेको हुनाले त्यहाँबाट हामी ई पेमेन्टको रूपमा चाहिँ हामीले त्यो सेवा दिन सक्ने हामीले शुभारम्भ गरिसकेका छौँ।
हजुर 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 हजुर
र त्यो अहिले सुरुको चरणमा चाहिँ हामीले के गरेका छौँ भने जसले चाहिँ सञ्चयकर्ताको कर्जाको रूपमा जुन लिएका छन्, जस्तो घर सापट्टिहरू, शैक्षिक सापट्टिहरू जसले लिएका छन् र उहाँहरूको फाइल हामी कहाँ आइसकेपछि उहाँहरूलाई केवाइसी अपडेट गर्न भनिन्छ।
हजुर
गरिसकेको मान्छेले परेन, नगरेकोले उहाँहरूले केवाइसी अपडेट गर्नुहुन्छ। गरिसकेपछि उहाँहरूको प्रक्रिया भइसकेपछि उहाँहरूलाई पहिला हामीले चेक चाहिँ प्रिन्ट गरेर चेक दिएर उहाँले फेरि त्यो चेक लिएर ब्याङ्कसम्म धाएर अनि आफ्नो खातामा लिएर आउनु पर्ने जुन प्रक्रिया थियो त्यो प्रक्रिया चाहिँ छोटिएको छ।
हजुर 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 हजुर।
अर्थात् हामीले चाहिँ उहाँ त्यहाँ हुँदाहुँदै उहाँलाई भुक्तानी गर्ने भनेपछि हामी उहाँ यहाँ उभिँदा उभिँदै हामीले चाहिँ उहाँको पेमेन्ट प्रक्रिया हामी सुरु गर्छौँ। र चाहिँ त्यो उहाँहरूको चाहिँ यो जस्तै कि सञ्चय कोषले डाइरेक्ट चाहिँ के छ भने ब्याङ्क यो चाहिँ जुन हाम्रो क्लियरिङ हाउस मार्फत चाहिँ ब्याङ्कको एकाउन्टमा गएर हाम्रो खातामा डेबिट हुन्छ र उहाँको खातामा क्रेडिट हुन्छ र सँगसँगै उहाँ यहाँ बस्दा बस्दै उहाँको मोबाइलमा एसएमएस पनि आउँछ।
भनेपछि सञ्चय कोषले चाहिँ अब चेक दिनुपर्ने चाहिँ अवधारणा हटाएको छ।
अब चाहिँ हटाउँदैछौँ हामीले त्यसलाई क्रमिक रूपमा।
हजुर हजुर।
जस्तै हजुर
पहिला अब अहिलेसम्म त यहाँहरूले चाहिँ चेक दिएर काम गर्दै हुनुहुन्छ नि होइन, चेक दिनुहुन्छ सम्बन्ध।
अहिलेसम्म हामी पोखरामा चाहिँ हामीले अहिलेसम्म चेक दिइरहेका छौँ। हामी केही समयपछि
जस्तो दुईवटा ब्याङ्क रहेछ यहाँहरूको होइन, एउटा हिमालय ब्याङ्क, एउटा चाहिँ
अहिले हामीले चाहिँ अपरेसनको रूपमा चाहिँ हामीले माछापुच्छ्रे ब्याङ्कको चाहिँ प्रयोग गर्ने गरिरहेका छौँ।
माछापुच्छ्रे ब्याङ्कलाई चाहिँ प्रयोगमा ल्याउनु भएको छ होइन।
हजुर हजुर हजुर।
भनेपछि अब सबै ब्याङ्कहरूबाट चाहिँ यो सेवा प्राप्त गर्न सक्छन् सञ्चयकर्ताले?
सबै ब्याङ्क भन्नाले जुन कमर्सियल ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्कहरूबाट चाहिँ पाउन सक्छन्।
कमर्सियल ब्याङ्क भनेको मैले
अब अहिले चाहिँ हाम्रो दुईवटा मात्रै ब्याङ्कसँग चाहिँ त्यो सम्झौता भएको छ, हिमालयन ब्याङ्क र चाहिँ एनएमबी ब्याङ्क।
जस्तै हिमालय र अर्को रहेछ नि तपाईँहरूको एनएमबी रहेछ होइन। हजुर हजुर।
हिमालयन ब्याङ्क र एनएमबी ब्याङ्कसँग चाहिँ सम्झौता भएको छ, त्यहाँ मार्फत चाहिँ त्यसरी पाउने व्यवस्था भएको छ। र पछि चाहिँ मलाई लाग्छ यो क्रमिक रूपमा चाहिँ हामीले यसलाई, किन यो टेस्टिङ फेजमा पनि छ हाम्रो, फेरि भोलि रिकन्सिलिएसनलाई कस्तो प्रब्लम पर्छ, के पर्छ, कस्तो पर्छ भन्ने हिसाबले पनि हामीले यसलाई अलिकति अध्ययन पनि गर्नुपर्ने भएको हुँदाखेरि र केही समयपछि यो सबैले पाउने सुविधा हुन्छ।
हजुर हजुर। हजुर
र हाम्रो सञ्चय कोषको चाहिँ खास गरिकन हाम्रो अन्तिम टार्गेट भनेको के हो त भन्दाखेरि फेसलेस पेपरलेस भन्नाले मान्छे सञ्चय कोषमा उपस्थित नभइकन पनि उसले पनि सापट्टि पाउन सक्छ भन्ने हिसाबले चाहिँ हाम्रो अन्तिम टार्गेट चाहिँ त्यो हो।
हजुर हजुर। नभए पनि उसले सेवा प्राप्त गर्न सक्छ। हजुर।
अब कतिसम्म सम्भव हुन्छ यो चाहिँ सबै हाम्रो चाहिँ प्रणाली, त्यसपछि गएर चाहिँ इमान्दारिता र त्यसपछि गएर चाहिँ भनौँ न अब यो टेक्नोलोजीले साथ दियो भने त्यो सम्भव हुनसक्छ जस्तो लाग्छ मलाई।
टेक्नोलोजीको कुराहरू। हजुर हजुर। जस्तो यसअघि कर्जा मागमा 30 रुपियाँ लिनुहुन्थ्यो यहाँले होइन, अहिले अनलाइन सेवाबाट चाहिँ 10 रुपियाँ गराउनु भएको रहेछ होइन माग गर्दाखेरि?
हजुर, होइन, कर्जा माग गर्दाखेरि हामीले चाहिँ कर्जा माग गर्दाखेरि चाहिँ जस्तो कि यो हाउस लोनहरूको केसमा चाहिँ हामीले 1000 रुपियाँ सेवा शुल्क लिन्छौँ होइन।
हजुर हजुर।
जुन फिल्डमा जानुपर्ने केसमा 80%मा हामीले कुनै पनि शुल्क लिँदैनौँ।
हजुर हजुर।
80% जुन सापट्टि दिन्छौँ विशेष सापट्टि, त्यसमा हामी कुनै पनि शुल्क लिँदैनौँ।
हजुर सापट्टि।
र त्यसपछि गएर पेमेन्टमा नै हामीले अरूमा कुनै पनि शुल्क लिँदैनौँ। र अहिले खालि के हो भने यो क्लियरिङ हाउस मार्फत जाँदाखेरि क्लियरिङ हाउसलाई पनि चार्ज लाग्ने भएको हुनाले होइन, अब बढी चार्ज लाग्ने भने 30 रुपियाँ लिने कि भन्ने कुरा भएको थियो पहिला सुरुमा, र पछि चाहिँ यसलाई 10 रुपियाँ मात्रै भएको छ, 10 रुपियाँ मात्रै हामीले चार्ज लिएका छौँ।
हजुर हजुर। हजुर हजुर।
र यो चार्ज चाहिँ खालि के भने हामीले उतातिर त्यो खर्च पनि मेन्टेन गर्नुपर्ने भएको हुनाले, र अर्को कुरा के हो भने सञ्चयकर्तालाई पनि हेऱ्यौँ भने हामीले त्यही चेक लिएर फेरि ब्याङ्कमा जाऊ, ब्याङ्कबाट फेरि आफ्नो खातामा लैजाऊ भन्ने चाहिँ जुन टाइमको हिसाबले र उहाँहरूलाई लाग्ने चाहिँ यातायातको खर्चको हिसाबले नि हेऱ्यौँ भने पनि मलाई लाग्छ उहाँहरूलाई त्यति ठुलो चाहिँ समस्याको कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
हजुर
जस्तो कि 30 रुपियाँ लिने ठाउँमा चाहिँ अहिले अनलाइनबाट चाहिँ 10 रुपियाँ भयो, 20 रुपियाँ त सञ्चयकर्ताकै आफ्नै बच्यो नि त होइन।
हजुर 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 हजुर
यो पनि एक किसिमको फाइदै भयो भनौँ, नजानी त फाइदा। तर के हुन्छ भने देशभरिका सञ्चयकर्ताको हिसाब गर्दा त ठुलो पैसा बच्यो, एउटा व्यक्तिको लागि मात्र 20 रुपियाँ बच्यो भनौँ न यो हिसाबले होइन, त्यो देखिन्छ।
हजुर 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 हजुर
अनि जस्तो घर कर्जा वा अन्य सेवा के के पर्दछन् यहाँहरूले चाहिँ? जस्तो घर कर्जाको रूपमा सापट्टि दिनुहुन्छ अथवा चाहिँ लोनमै दिनुहुन्छ वा सापट्टि हुन्छ त्यसमा?
हजुर। यस्तो छ हाम्रो चाहिँ हामीले जस्तो कि यो त लोन नै हो, टोटल लोन नै हो।
हजुर।
घर सापट्टि, तपाईँको शैक्षिक सापट्टि, घर मर्मत सापट्टि भन्ने चाहिँ कस्तो भने सापट्टि भने पनि ऋण भने पनि यो चाहिँ कोल्याटर बेसिस, शब्द मात्रै फरक हो, त्यो चाहिँ कोल्याटर लोनै हो, त्यो चाहिँ कोल्याटर बेसिसकै लोन हो।
शब्दमा मात्र परिवर्तन हो, तर आखिर त्यसको उद्देश्य चाहिँ लोनै के हो? हजुर हजुर हजुर।
त्यो चाहिँ हामीले उदार कोल्याटर दिने भनेको चाहिँ तपाईँको 80% सापट्टि मात्रै हो।
कोल्याटरल।
त्यो भनेको पनि के हो भने उहाँहरूको डिपोजिट रपट नै यो चाहिँ कोल्याटर रूपमा रहिरहेको हुन्छ, किन लोन एकाउन्ट छुट्टै हुन्छ, कोष एकाउन्ट छुट्टै हुन्छ होइन।
हजुर
र त्यसपछि गएर यिनीहरूमा चाहिँ जुन घर सापट्टि र चाहिँ घर मर्मत, शैक्षिक सापट्टि यिनीहरूमा चाहिँ हामीले चाहिँ कोल्याटर राख्छौँ र कोल्याटरको मूल्याङ्कनको आधारमा मात्रै उहाँहरूलाई चाहिँ हामीले चाहिँ ऋण रकम चाहिँ प्रदान गर्दछौँ।
हजुर। त्यो हिसाबले जानुहुन्छ होइन।
हजुर हजुर
जस्तो अब यही क्रममा जस्तो सञ्चय कोषले जति रकमहरू, जस्तो अहिले हेर्दाखेरि 6 लाख सञ्चयकर्ता रहेछन् होइन देशभरि छरिएर रहेका अथवा यहाँहरूसँग जोडिएका होइन, कनेक्टिभिटीको हिसाबले हेर्दाखेरि 6 लाखमा यहाँहरूको चाहिँ 6 लाख सञ्चयकर्ताले लगभग एक महिनामा 6,000को दरले गऱ्यो भने पनि थुप्रो पैसा आउँदो रहेछ क्या, 3 अर्ब 60 करोड आउँदो रहेछ।
हजुर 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 हजुर
एक वर्षको हिसाब गर्ने भनेदेखि त अब यहाँको चाहिँ 43 अर्ब 20 करोड आउँदो रहेछ।
हजुर हजुर हजुर।
यो लगानीलाई कहाँनिर पुऱ्याउनु भएको छ?
लगानी चाहिँ हामीसँग वास्तवमा भन्यो भने हाम्रो विभिन्न पोर्टफोलियोहरू चाहिँ यसमा म्यानेज गरिएको छ र यसमा चाहिँ जस्तो हाम्रो हाइड्रो पावरमा भयो, त्यस्तै गरेर चाहिँ अब गभर्मेन्टको चाहिँ ग्यारेन्टीमा हामीले कतिपय लोनहरू, संस्थागत लोनहरू त्यसरी पनि दिने प्रचलन पनि छ।
हजुर।
र त्यस्तै गरेर लगभग 50% भन्दा बढी चाहिँ रकम चाहिँ हाम्रो चाहिँ सञ्चयकर्तामै जान्छ।
हजुर हजुर।
अहिलेसम्म डाटाबेसले, जस्तो हाम्रो गत वर्ष डाटाबेस हेर्दाखेरि लगभग 60%को हाराहारीमा थियो, सञ्चयकर्तामै जान्छ त्यो भने।
सञ्चयकर्तामै जान्छ त्यो, ठिक्रिने त्यहाँनिर हो।
हजुर, किनकि हाम्रो 80% लोन भन्ने बित्तिकै लगभग पहिला 90 थियो, 90 हुँदाखेरि हाम्रो 60% जान्थ्यो, अब 80 भइसकेपछि अहिले अलिकति घटेको हुनसक्छ।
हजुर हजुर।
अब अहिले हाम्रो आर्थिक वर्षको हिसाब पनि हुँदैछ होइन।
हजुर हजुर हजुर।
र चाहिँ तपाईँको चाहिँ लगभग 60% जाँदाखेरि त तपाईँको बाँकी रह्यो 40% मात्रै बाँकी रहन्छ होइन। अनि 40% चाहिँ हाम्रो ट्रेजरी बिलहरूमा पनि हुन्छ, त्यस्तै गरेर सेयरहरू हुन्छ होइन, त्यस्तै गरेर डिभेन्चरहरू हुने भयो होइन, त्यस्तै गरेर चाहिँ अब अरू संस्थागत लोनहरू हुने भयो होइन, र हाइड्रो पावरहरू भयो, त्यस्तोमा चाहिँ लगानी हुन्छ।
हजुर।
र अब केही चाहिँ हाम्रो मुद्दती निक्षेपहरूमा पनि रहन्छन्, किनभने तरलताको पनि हामीले चाहिँ मिलाउनु पर्ने भएको हुँदाखेरि होइन, जस्तो कि लिक्विडिटी पनि मेन्टेन गर्नुपर्ने भएको हुँदाखेरि त्यो हिसाबले पनि हामीले चाहिँ मेन्टेन गरिरहेका हुन्छ।
हजुर। हजुर हजुर। जस्तो सञ्चय कोषमा सञ्चयकर्ताले जम्मा गरेको रकम भुक्तानीको लागि यदि सञ्चयकर्ताको मृत्यु भएको खण्डमा त्यो रकम प्राप्त गर्नलाई के प्रोसेस हुन्छ यहाँको सम्बन्धित परिवारबाट?
हजुर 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 हजुर। सम्बन्धित परिवारलाई उहाँको चाहिँ जो सञ्चयकर्ता यदि हुनुहुन्छ उहाँको मृत्यु भयो भने त्यो अवस्थामा चाहिँ सञ्चयकर्ताको चाहिँ जुन कार्ड छ त्यो कार्ड चाहियो।
हजुर।
र कतिपय केसमा कस्तो हुन्छ भने बहाल हुँदै मृत्यु भएको एउटा अवस्था रहन्छ भने अर्को अवकाश भइसकेपछि मृत्यु भएको अवस्था पनि हुनसक्छ।
हजुर हजुर।
र बहाल हुँदै मृत्यु भएको अवस्थामा छ भने उहाँको चाहिँ मृत्यु खाली चाहिँ जुन जनाएको कार्यालयले जनाएको पत्र चाहिँ हाम्रो परिवार उहाँहरूको परिवारले लिएर आउनुपर्ने हुन्छ। र अवकाश भइसकेपछि मृत्यु भएको रहेछ भने उहाँहरूले पहिला पाएको जुन अवकाश पत्र र प्लस चाहिँ मृत्यु दर्ता प्रमाणपत्र सही चाहिँ उहाँहरूले चाहिँ अनि उहाँको चाहिँ जुन सञ्चय कोषले दिएको पहिला प्रदान गरेको कार्ड होइन त्यो समेत चाहिँ लिएर अनि उहाँ सम्बन्धित व्यक्ति जो आउनुहुन्छ उहाँहरूको चाहिँ नाता प्रमाणित खुलेको हुनु पऱ्यो र नागरिकता सहित चाहिँ उहाँहरू उपस्थित हुनुभयो भने उहाँहरूले चाहिँ रकम पाउन सक्नुहुन्छ।
त्यो भनेपछि सम्बन्धित कार्यालयले त्यति बेला चाहिँ सम्बन्धित परिवारलाई होइन, जो चाहिँ हकदार हो, कहिलेकाहीँ हामी इच्छायोग्य व्यक्ति भनेर लेख्छौँ नि कार्डहरूमा होइन, इच्छायोग्य व्यक्ति नलेख्दाको अवस्थामा पनि त्यो चाहिँ प्रमाणितको आधारबाट चाहिँ यहाँले त्यो सेवाग्राहीको आफ्नो परिवारलाई प्रदान गर्न सक्नुहुन्छ।
हजुर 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 यस्तो हजुर पाउँछ, हजुर दिन्छ। हजुर इच्छाइएको व्यक्तिमा चाहिँ के प्रावधान छ भने जो इच्छाइएको छ उसले मात्रै पायो। जस्तो कहिलेकाहीँ कस्तो हुनसक्छ भने जस्तो कि अब राम भन्ने मान्छे छ, उसले चाहिँ आफ्नो साथी श्यामलाई इच्छाइएको रहेछ भने रामको छोराले हगालाउँ भनेर गए पनि पाएन, साथीले चाहिँ इच्छाएको व्यक्तिले पाउन सक्ने भयो,
ए अँ इच्छाको व्यक्ति तोक्यो भने त्यही व्यक्ति मात्र पर्यो होइन, इनकेस फेरि त्यो व्यक्तिको पनि मृत्यु भयो भने बल्ल त्यसपछि खोजी गर्ने होला होइन, अनि बल्ल प्रमाणित कागजपत्रहरू ल्याउनु पर्ने होला होइन।
त्यही व्यक्तिले पायो। हजुर एक्ज्याक्टली। हजुर हजुर हो, हजुर हजुर हजुर
होइन भने इच्छाको व्यक्ति जो मान्छे राखेको छ त्योभन्दा अदल बदल अर्को व्यक्ति आयो भने भनेपछि इच्छाको व्यक्तिको चाहिँ त फेरि त्यो इच्छाको व्यक्ति जो सञ्चयकर्ताले राखेको हुन्छ नि कार्डमा, त्यहाँ उल्लेख गरेको हुन्छ नि, उसका डकुमेन्ट त फेरि यहाँले लिएको जस्तो देखिँदैन त फेरि पहिले।
पाएन। हजुर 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 हजुर। अनि इच्छाएको व्यक्ति भन्ने बित्तिकै उहाँहरूको चाहिँ जुन सञ्चय कोषको चाहिँ जुन कार्ड बनाउँदाखेरि नै उहाँको फोटो, ठेगाना सहित, ल्याप्चे सहित र सिग्नेचर सहित राखेर उहाँहरूले प्रमाणित गरेर हामीलाई दिनुहुन्छ, हामीले त्यसलाई एप्रुभ गरेका हुन्छौँ।
सुरु सुरुमा नि यस्तो हुन्थ्यो।
हुन्छ, सुरुदेखि नै छ यो व्यवस्था। र कतिपयले के गर्नुहुन्छ भने इच्छाको व्यक्ति सञ्चय कोषको कार्डमा राख्नुभएको छैन भने र उहाँको मृत्यु भयो भने त्यो अवस्थामा मात्रै के हुने भयो त नजिकको हकदार होइन, श्रीमान श्रीमती, अब चाहिँ बुवा आमा छोरा छोरी होइन, त्यसरी चाहिँ जाने हुन्छ।
हजुर हजुर हजुर, अर्थात् बुवा आमा छोराछोरी नाति नातिनासम्म पनि जान सक्ला भनौँ न त, परिवार हेरिकन उसको संरचना कस्तो छ होइन, त्यो भयो।
हजुर जान्छ जान्छ। हजुर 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 हजुर
अब सञ्चय कोषले कुनै पनि सञ्चयकर्तालाई पक्कै पनि अब एकातिरबाट चाहिँ निक्षेप पनि गर्छ त्यो पैसा, फेरि लगानी पनि गरेको देखिन्छ होइन, अब थुप्रै पैसाहरू चाहिँ सङ्कलन भएको अर्थात् बचत भएको देखिन्छ र फेरि त्यसलाई बोनसको रूपमा सञ्चयकर्ताकै हातमा आएको पनि देखियो।
हजुर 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 हजुर
अब सञ्चयकर्ता अहिले 6 लाख भएको ठाउँमा यहाँको टार्गेट पोइन्ट भनौँ न, अहिले त प्रत्येक दिन चाहिँ रोजगारी बढ्दैछ, कति 3 जना वा 6 जनाको समूह मिल्यो भने एउटा कुनै पनि सङ्घ संस्था अर्थात् कुनै पनि भनौँ न त्यस्तो खालको संस्थाले चाहिँ रोजगारदाताहरूको चाहिँ सञ्चय गर्न सक्ने अवस्था हुन्छ होइन।
हजुर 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 हजुर। होइन, हामी कहाँ त एकजना मात्रै भए पनि पाइयो।
ए
जस्तो कुनै अब सहकारी छ होइन, अथवा चाहिँ होटल छ, प्राइभेट लिमिटेडमा दर्ता गरेको होटल छ भने त्यहाँको कर्मचारी एकजना मात्रै हो, हाम्रो सञ्चय कोष जम्मा गरिदिनु पऱ्यो भनेर हामी कहाँ आउनुभयो भने हामीले एग्रिमेन्ट गरेर एकजनाको मात्रै पनि गर्छौँ
भनेपछि त्यो सिफारिस लेटर चाहिँ उसले कसरी ल्याउँछ त त्यहाँ?
होइन। सिफारिस लेटर भन्नाले उहाँहरूको संस्था दर्ता होइन, जस्तो उहाँको संस्था दर्ता प्रमाणपत्र चाहियो होइन।
म रोजगारदाता हुँ भनेर उसले उसको प्रमाण कसरी दिन्छ? ए
त्यसपछि गएर चाहिँ सञ्चालकहरू चाहिँ जस्तो सहकारीको केसमा भने सञ्चालक समितिले निर्णय गरेको हुनु पऱ्यो होइन।
हजुर हजुर
र त्यसपछि गएर चाहिँ उहाँहरूको चाहिँ विधानहरू सहित हामी चाहिँ अनि प्यान भ्याटमा दर्ता गरेको चाहिँ प्रमाणपत्र ती सबैको कपीहरू सहित अनि उहाँहरूको चाहिँ आधिकारिक चिठी हामी कहाँ आइसकेपछि हामी सम्झौता गर्छौँ। सम्झौता गरिसकेपछि अनि उहाँहरूले चाहिँ राख्न पाउनुहुन्छ। र हामीले गत वर्ष हाम्रो योभन्दा अघिल्लो आर्थिक वर्षमा लगभग 2500 जना जति चाहिँ नयाँ इनरोलमेन्ट भएको थियो पोखरा शाखामा मात्रै भने यो चाहिँ 75-76 चाहिँ लगभग 5000 जना चाहिँ नयाँ इनरोलमेन्ट भएको छ।
ए हजुर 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 ए भनेपछि दिन प्रतिदिन बढ्दैछ भनौँ न होइन, दिन प्रतिदिन बढ्दैछ र बढ्दै गएपछि सञ्चय कोषको आफ्नो साख पनि माथि माथि उठ्दैछ, लगानी कहीँ कतै डुबेको जस्तो देखिँदैन, छैन होइन।
भन्दाखेरि क्रमिक रूपमा बढ्दो छ। हजुर बढ्दो छ। हजुर हजुर हजुर। त्यस्तो अहिलेसम्म छैन, किनभने अहिले कहिलेकाहीँ जस्तो कि इस्यु उठ्ने भनेको चाहिँ जस्तो कि नेपाल एयरलाइन्सको विषयमा चाहिँ कहिलेकाहीँ क्वेसन गर्नुहुन्छ सञ्चयकर्ताहरूले पनि के हो भनेर।
कति लगानी रहेछ त्यहाँ?
तर त्यो विषयमा चाहिँ नेपाल सरकारले नै ग्यारेन्टी लिएर चाहिँ नेपाल सरकार मार्फतै हामीले चाहिँ लगानी गरेको हुँदा चाहिँ गरेको कुरा हुनाले हामीलाई चाहिँ त्यस्तो समस्या छैन छैन छैन।
ए नेपाल सरकारले प्रत्याभूत गरेको कुरा त समस्या भएन, छैन समस्या होइन। अब धेरै कुराहरू गरियो, स्वास्थ्य बिमाको मैले अलिकति यहाँले अघि पनि उठाउनु भएको थियो स्वास्थ्य बिमामा होइन, 1 लाख रुपियाँ र अर्को 10 लाखको दायरा बनाइएको छ फेरि होइन।
हजुर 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 हजुर।
10 लाख भनेको अलिक घातक रोगहरू भनेको छ होइन, घातक रोग, अनि 1 लाख रुपियाँ भनेको छिटपुट रोग,
घातक रोग हजुर हजुर हजुर। सामान्य चाहिँ अब हस्पिटल भर्ना भएर उपचार गरेको रोगहरू पऱ्यो त्यसमा चाहिँ।
त्यसमा चाहिँ त्यो हिसाबले चाहिँ सञ्चयकर्ताले चाहिँ पाउँछ।
हजुर हजुर पाउँछ।
तर हस्पिटलको चाहिँ भर्ना भएको बिल चाहिँ एक रात चाहिँ सुत्नु पर्यो हस्पिटलमा, बिरामी भएको अवस्थामा सुत्नु पर्यो भन्नाले बिरामीको कारणले गर्दा सुतेको अवस्था देखिनु पर्यो होइन।
हजुर कम्तीमा चाहिँ भर्ना भएर चाहिँ बसेको चाहिँ हुनु पऱ्यो। हजुर सुतेको हुनु पऱ्यो। हजुर हजुर।
अनि त्यसभन्दा अरू के छन् प्रभावकारी कार्यक्रमहरू?
अहिले हाम्रो चाहिँ त्यही नै हो। अहिले नयाँ कार्यक्रम भनेको यही अब स्वास्थ्य बिमाको कुराहरू भयो, अब त्यस दुर्घटना क्षतिपूर्ति भइहाल्यो, काजक्रिया भइहाल्यो, सुत्केरी तथा शिशु स्याहार भइहाल्यो होइन। अहिले हामीले चाहिँ दिइराखेको भनेको यही नै हो।
हजुर हजुर हजुर
अर्को लोनको सुविधा भनेको त्यही नै हो। र अहिले चाहिँ हामीले नयाँ चेन्ज भनेको चाहिँ एउटा क्लियरिङ हाउस मार्फत चाहिँ उहाँहरूको खातामै चाहिँ जाने सिस्टम एउटा डेभलप गरेको नयाँ कुरा चाहिँ एउटा यो भयो भने अर्को नयाँ कुरा भनेको चाहिँ हाम्रो यो पोखरा शाखाको लागि हामीले हेरेर भन्नुपर्दाखेरि चाहिँ दायरा फराकिलो बनाइयो।
हजुर हजुर दायरा फराकिलो बनाइयो।
जुन ऋणको चाहिँ जस्तो गोर्खा, लमजुङ, पर्वत, बागलुङ, स्याङ्जा र त्यस्तै गरेर चाहिँ कास्कीकै पनि जस्तो कि यता भलाम साइडकोतिर थिएन पहिला भने अहिले त्यो पनि थपिएको छ होइन।
हजुर हजुर हजुर।
तनहुँकै पनि केही भागहरू थपिएको छ भन्दाखेरि यसरी चाहिँ हामीले क्रमिक रूपमा चाहिँ दायरा विस्तार चाहिँ गर्दै गइरहेको अवस्था चाहिँ छ।
एउटै घरको श्रीमान श्रीमती पनि रोजगारीमा लागेको देखिन्छ नि, ऊ सञ्चयकर्ता पनि हुन सक्ला होइन, मानिलिउँ धेरै छन् होइन।
हजुर हुन्छ, हजुर, त्यस्तो धेरै छन्। हजुर हजुर हजुर
त्यस्तो अवस्थामा दुईजनाले आफ्नो आफ्नो हिसाबले चाहिँ घर त एउटै हुन्छ, तर सुविधा लिने बेला चाहिँ त्यही घरको लागि सुविधा लिने उनीहरूले होइन, सुविधा लिनु सापट्टि होस् वा अन्य कुनै मापदण्ड होस् होइन, त्यो बेलामा चाहिँ घर सापट्टि लिनु पर्ने खण्डमा चाहिँ एउटै घर निर्माण गर्नु छ, दुईवटा श्रीमान श्रीमती एउटै घरका भए तर फरक फरक कार्यालयमा काम गर्छन् र सञ्चयकर्ताको रूपमा तपाईँहरूको कोषसँग जोडिएका छन् उनीहरू।
हजुर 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 हजुर
त्यति बेला उनीहरू एउटै घर निर्माण गर्नको लागि दुईवटा श्रीमान श्रीमतीले चाहिँ क्लेम गर्ने आधारमा चाहिँ त्यो घरलाई चाहिँ उसले त बनाउनु छ, त्यो आधारमा मापदण्ड छ कि छैन होला?
हजुर। यसमा चाहिँ यस्तो छ, यसमा दिन सकिन्छ, दुईजनाले लिन सक्छन्, एउटै घर बनाउनु पऱ्यो भने दुईजनाले लिन त सक्छन्, नसक्ने भन्ने भएन होइन, किन फाइलै एउटै फाइलमा गएर जोडिन्छ त्यो।
हजुर हजुर हजुर।
र त्यसमा चाहिँ के छ भने जस्तो कि कोलाटरले खाम्ने चाहिँ हुनु पऱ्यो उहाँहरूको चाहिँ, जस्तो कसै कसैको चाहिँ जस्तो कि तल्लो लेभलमा भन्नाले तलब कम आउने चाहिँ जुन स्तरमा चाहिँ उहाँले काम गर्नुभएको छ भने त्यस्ताहरूलाई चाहिँ बढी लाभदायक देखिन्छ यो चाहिँ होइन, किनभने उहाँहरूको चाहिँ टोटल एमाउन्ट कम आउने हुन्छ होइन। जस्तो कि हामीले त 15 वर्ष म्याक्सिमम् 15 वर्षसम्मको चाहिँ उहाँको चाहिँ तलब बराबरको रकमसम्म दिने भन्ने व्यवस्था छ। त्यसो गरेर थोरै आउँथ्यो, दुईवटाको गर्दाखेरि केही बढी आउँछ,
एउटै धितोमा दुईटा व्यक्तिको नाम राखेर पनि दिन मिल्छ?
मिल्छ मिल्छ मिल्छ। तर त्यो चाहिँ के हुनु पर्यो, हजुर, तर त्यो चाहिँ के हो भने तपाईँको चाहिँ त्यो धितो चाहिँ उहाँहरूको चाहिँ खाम्ने चाहिँ हुनु पर्यो, फेरि मूल्याङ्कनले खाम्ने चाहिँ हुनुपर्छ, त्यो खाम्नेभन्दा बढी चाहिँ हामी दिन सक्दैनौँ।
सञ्चय कोषले मात्र होला। हजुर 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 हजुर।
र त्यसमा यस्तो पनि छ, फेरि धितो पनि के छ भने श्रीमान वा श्रीमतीको नाममा भएको चाहिँ धितो राख्न पाइन्छ, त्यो कारणले पनि हामीले त्यसलाई दिने कुरा चाहिँ दिन मिल्छ मिल्छ होइन।
श्रीमानको मात्र नाममा छ अरे मानिलिउँ, त्यो मिल्छ है भनेपछि।
यस्तो छ नि, जस्तो कि अब अहिले हामीले हेर्दाखेरि प्र्याक्टिस कस्तो देखिन्छ भने कसैको श्रीमतीको नाममा जग्गा छ, श्रीमान मात्रै सञ्चयकर्ता छ, श्रीमानले लिइरहेको छ तर धितो कसको राखेको छ, श्रीमतीको नामको जग्गा राखेको छ होइन। त्यस्तै श्रीमती जागिरे छ, श्रीमान जागिरे छैन, तर श्रीमानको नाममा जग्गा छ, श्रीमतीले चाहिँ ऋण लिएर श्रीमानको जग्गा धितो राखेर लिन पाउँछ। बाउ आमा अरूको चाहिँ पाइएन, दाजुभाइको पाइएन, श्रीमान वा श्रीमतीको चाहिँ पाइयो।
पाइएन। हजुर, जो सञ्चयकर्ता हो उसको चाहिँ धितो मात्र लिन पाइयो, अरूको त पाइएन, त्यो त यसो पनि पाइएन है।
हजुर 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 पाइएन, हजुर पाइएन पाइएन,
भोलि फेरि तपाईँहरूको चाहिँ कानुनी प्रोसेस पनि फेरि बिग्रिन सक्छ होइन।
हजुर हजुर
भनेपछि त्यहाँसम्म चाहिँ काम गर्न सकिन्छ, खुसी लाग्यो।
सकिन्छ। हजुर
अरू बाँकी अब सञ्चय कोषले भोलिका निकट भविष्यमा कस्ता खालका योजना ल्याउला जस्तो लाग्छ?
हजुर
अब यहाँले प्रमुख भएर काम गर्नुभएको छ होइन, अन्त्यमा भनिदिनुहोस् न।
हजुर। कर्मचारी सञ्चय कोषले अब पहिला कुरा त हामीले सबैको लागि सामाजिक सुरक्षा भन्ने चाहिँ एउटा चाहिँ जुन भनौँ इन्टरनेसनलदेखिकै एउटा चाहिँ जुन एउटा चाहिँ चर्चाको विषयमा आइरहेको छ र अहिले सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि त्यो कुराहरू छन् र त्यसलाई आत्मसात गरेर कर्मचारी सञ्चय कोषले पनि आफ्नो चाहिँ जुन दायरा विस्तार भनेर भन्छौँ हामीले, दायरा विस्तार भन्नाले चाहिँ हामीले निजी क्षेत्रमा समेत जाने चाहिँ जुन हाम्रो ऐनमा संशोधन भएर आइसकेपछि हामीले निजी क्षेत्रको समेत पनि सङ्कलन गरिरहेका छौँ र सबैजना मान्छेहरू सञ्चय कोषको चाहिँ दायराभित्र आइदिनु भयो भने उहाँहरूले चाहिँ सञ्चय कोषले दिने सेवा सुविधा चाहिँ उहाँहरूले नै प्राप्त गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यो एउटा चाहिँ सामाजिक सुरक्षाको एउटा पाटो पनि हो होइन।
हजुर हजुर
त्यो एउटा चाहिँ म कुरा चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु। र जो जति बाँकी रहनुहुन्छ, जुन सञ्चय कोषको दायराभन्दा बाँकी रहेको हुनुहुन्छ भने उहाँहरूले पनि सञ्चय कोषसँग इनरोलमेन्ट गरेर सञ्चय कोषबाट पाउने सेवा सुविधाहरूमा चाहिँ उहाँहरूले लाभान्वित हुनुहोस् भनेर चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर
र त्यसको लागि चाहिँ सम्बन्धित रोजगारदाता जो हुनुहुन्छ, रोजगारदाताले पनि यसमा चाहिँ अलिकति इनिसिएसन लिइदिनु भयो भने सहिलो हुन्छ, किन कर्मचारी मात्रै इनिसिएसन लिएर भएन, रोजगारदाताले पनि लिनुपर्ने हुन्छ होइन।
हजुर
र यसमा पनि के छ भने अब के अरे जस्तो कि कतिपयले सञ्चय कोष भनेर भन्नुभएको छ तर उहाँहरूले ब्याङ्कमा अथवा चाहिँ आफ्नै सहकारीमै राखेको अवस्था पनि छ। त्यसरी हुँदाखेरि स्वीकृत चाहिँ अवकाश कोषको रूपमा चाहिँ स्वीकृत नलिएका संस्थाहरूमा राख्दाखेरि उहाँहरूले इन्कम ट्याक्सको हिसाबले पाउने छुट पनि पाउन सक्नुहुन्न र सञ्चय कोषबाट दिएका जस्ता सुविधाहरू पनि उहाँहरूले त्यो सञ्चय कोषबाट पाउन सक्नुहुन्न। त्यस कारणले त्यस्ता चाहिँ बचे खोजेका अथवा बाँकी भएकाहरू पनि हुनुहुन्छ भने सञ्चय कोषमा।
हजुर हजुर।